रेकर्ड मलाई डिलिट गरिदिन्छु। सो ओके, अस्ति हामीले कहाँ दुइटै पहिला मेसिन अन हुनु पऱ्यो होइन, एउटा कुरा त। अनि हामी डाइरेक्ट आज ल म रेड टर्मिनल नै खोल्छु,
हजुर।
खाली गर्छु होइन। अनि दुईवटा टर्मिनल खोल है, छुट्टा छुट्टै किन खोल्नु होइन। अहिले चाहिँ अब केही नै नगर, मलाई जस्ट हेर मात्र है, no click no any हेर है, कतै टचै नगर ल, माउस किबोर्ड जस्ट फोकसली यता हेर है। सो म दुईवटा टर्मिनल खोल्छु, एउटामा चाहिँ मैले के त एमएसएफ कन्सोल चलाउँछु। हामीले चाहिँ अस्ति के टुल युज गरेको थियौँ भन्दाखेरि मेटास्प्लोइटेबल भन्ने एउटा यो चाहिँ युज गरेका थियौँ है, मेटास्प्लोइटेबल फ्रेमवर्क एउटा यो युज गरेको थियौँ भने यो युज गरेर उतापट्टि मेटास्प्लोइटेबल टूलाई ह्याक गरेका थियौँ होइन त, ह्याक गर्न ट्राई गरेका थियौँ तर सक्सेसफुल्ली भएको चाहिँ थिएन।
सर।
सो अब के गरौँ भन्दाखेरि अब त्यसको लागि पहिला त हामीले के पत्ता लगाउनु पऱ्यो, आफ्नो आइपी होइन। म फर्स्टदेखि नै स्टेप बाई स्टेप भनिदिन्छु अनि नोट पनि लेखिदिन्छु है। अस्ति मैले नोट पनि कम्प्लिट गर्न पाइनँ, अलिअलि बिर्स्यो होला पनि, बिचमा ग्याप भयो। ल म पहिला सर र सबै गरिदिन्छु अनि पछि फेरि नोट लेखाइदिन्छु नि त है, त्यो गर्दा सजिलो होला। ल पहिला त हाम्रो आइपी हेर्नु पऱ्यो, आइपी एड गरेर अब यो चाहिँ मेरो आइपी एड्रेस यो रहेछ भन्ने कुरा कन्फर्म भयो। हाम्रो नेट मास्क सहित यिनीहरू सबै कपी गर्ने होइन, /24 सहित। अनि एआरपी स्क्यान गरेर अलरेडी रहेछ है, हामीले अस्ति गरेको कमान्ड। म डाइरेक्ट एरो लेफ्ट गरिदिन्छु, मैले एआरपी स्क्यान गर्छु। सो अब मलाई यहाँदेखि चाहिँ अब यिनीहरू 1 र 2 चाहिँ जहिले पनि हाम्रो के को भनेको थियो त हामीले, यो चाहिँ ब्रोडकास्ट हो होइन, प्लस र 1 र 2 यिनीहरू चाहिँ हाम्रो के भन्छ राउटर अथवा ब्रोडकास्टको हुन्छ अथवा गेटवेको पनि एउटा हुन्छ। तर त्यो बाहेक अरू है त 1 र 2 देखि हाम्रो 45 सम्म बिचको चाहिँ अरू आइपी एड्रेस जति छ त्यो चाहिँ हाम्रो लोकल आइपी एड्रेसेसहरू हो, लोकल मेसिनको आइपी एड्रेस हो। त्यसमा चाहिँ मलाई डिफ्रेन्ट यो लाग्यो होइन त। भनेपछि मैले यसलाई चाहिँ फर्दर मोर मैले के गर्छु त कपी गरेर अथवा यहाँनिर एनम्याप गरेर हामीले अस्ति ट्राई गरेका थियौँ होइन त, एनम्याप अनि त्यसपछि म पेस्ट गरिदिन्छु, हाइफन एसभी गरेका थियौँ होइन त। हामीले भर्जन चाहिँ हेरेका थियौँ, अरू स्क्यान गर्न त हामीले हेरिसकेको छौँ, अहिलेलाई हामीलाई अरू चाहिँदैन, एसभी मात्र हामीलाई भर्जन मात्र चाहिएको हो, त्यही भर्जन युज गरेर यताबाट हामीले अट्याक गर्ने है त, त्यो फ्रेमवर्क युज गरेर। सो एसभी गरेर म इन्टर, सरी एसभी गरेर म इन्टर गरिदिन्छु, भनेको सर्भिस भर्जन कसको त यो मेसिनको। सो एकछिन टाइम लाग्छ। ल यस्तो आयो है त, यतिवटा पोर्टहरू ओपन रहेछ यसको चाहिँ है। अब यसले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो ओपन पोर्टहरू पनि देखाइदियो होइन, अनि त्यसको स्टेटहरू त्यसले के के गर्छ होइन, ओपन छ कि क्लोज छ त्यो पनि देखायो। हुन त यहाँ ओपन मात्र देखाउँछ, क्लोज खासै देखाउँदैन नै। अनि सर्भिस भनेको चाहिँ सर्भिसहरू योहरू चल्दो रहेछ। अनि त्यसपछि भर्जन चाहिँ यो छ। अब हामीले यही भर्जन उता सर्च गर्ने यतातिर। त्यसो भए म अब यतापट्टि म के रन गरिदिन्छु त एमएसएफ कन्सोल है त। त्यो भनेको हाम्रो यही नै हो, मेटास्प्लोइटेबल नै हो। यहाँबाट गरे पनि हुन्छ, मेटा भनेर यो मेटास्प्लोइट फ्रेमवर्क भनेर क्लिक गरे पनि हुन्छ। यहाँदेखि एमएसएफ ओएडी एमएसएफ कन्सोल गर्दा हुन्छ है त। हामीले ओपन हुँदैछ। ल यसरी ओपन भयो। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट एक्सप्लोइट्सहरू छ। एक्सप्लोइट भनेको चाहिँ जुन चाहिँ हाम्रो सबै रेडी भएको के भन्छ एउटा स्क्रिप्ट जस्तै भनेर बुझौँ न यहाँनिर चाहिँ है। एक्सप्लोइटहरू छ, एक्जुलरीहरू छ, लाइक ब्याकडोरहरू छ होइन, पेलोड्सहरू छ, यसमा यति धेरै चिजहरू छ। सो अब हामीले फर्स्टमा चाहिँ के सर्च गर्छौँ त भन्दाखेरि यसको लागि हामीले सर्च गर्नु पर्यो है। सो अब यसलाई म के गर्छु भन्दाखेरि ल यो म यसलाई यहाँनिर सर्च योलाई पेस्ट गरिदिन्छु है त। यसैलाई नै मैले कपी पेस्ट गरेको हो ल, नत्र यो भिएसएफटिपिडी मात्र सर्च गर्दा पनि हुन्छ भर्जन चाहिँ है। यो चाहिँ ल म यसलाई इन्टर गर्छु, डाइरेक्ट यो मात्र आयो, नत्र भिएसएफटिपिडी मात्र गर्दा दुईवटा आएको थियो, एउटा एक्जुलरी एउटा एक्सप्लोइट।
हामीले जेनरली जहिले पनि युज हुने भनेको चाहिँ हुन त अर्को एक्जुलरी पनि युज हुन्छ, तर धेरै जसो एक्सप्लोइट नै युज गरिन्छ है। मैले चाहिँ यो पेस्ट नै गरेको हुनाले चाहिँ एक्ज्याक्ट रिजल्ट चाहिँ आएको हो, फिल्टर गरेको। मैले भिएसएफटिपिडी मात्र सर्च गरेँ भने चाहिँ योहरू यसरी देखाउँछ। हेर त, एक्जुलरी रहेछ, एक्जुलरी युज गर्दा पनि हुन्छ, तर यो एक्सप्लोइट युज गर्दा पनि हुन्छ। फर्स्ट टाइम चाहिँ हाम्रो अब यसलाई हामीले युज गर्दैछौँ। ल, मैले अहिलेलाई यो हाम्रो एक्सप्लोइटवाला चाहिँ युज गर्छु युनिक्स हाम्रो लिनक्सको लागि। ब्याकडोर यो रहेछ होइन, ब्याकडोर चाहिँ यो छ। सो म चाहिँ के गर्छु भन्दाखेरि युज नम्बर गरिदिन्छु, 2 1 नम्बरको एक्सप्लोइट हो यो, इन्टर गर्छु। अब हाम्रो चाहिँ के भयो त, हाम्रो 1 नम्बरको एक्सप्लोइट युज हुँदैछ। हामीले चुज गऱ्यौँ भनौँ न अहिलेसम्म, बल्ल हामीले आज एक्सप्लोइट चाहिँ गरेको छैन। तर अब यसले के भन्यो हेर त, युजिङ कन्फिगर्ड पेलोड भनेर भन्यो। मैले चाहिँ एकपटक अस्ति अलरेडी चलाएको हुनाले यो चाहिँ कन्फिगर्ड छ है। तिमीले चाहिँ अस्ति ट्राई गर्यौ कि गरेनौ?
छैन।
हो, छैन भने चाहिँ यहाँनिर कन्फिगर गर्नुपर्छ है। यहाँनिर चाहिँ अनकन्फिगर अथवा मिसकन के के भन्छ यहाँनिर, जस कन्फिगर भनेर चाहिँ कन्फिगर गर्नुपर्छ। ल, कन्फिगर्ड भनेको चाहिँ मैले अलरेडी कन्फिगर गरेको छु, त्यही पनि म यो पेलोडमा चाहिँ के गर्छु त, ट्राई गर्छु के के छ। हामीले चाहिँ पहिला जेनेरेट गर्नुपर्छ क्या, हामी पछि म्यानुअल जेनेरेट गर्न पनि सिक्छौँ होइन। तर अहिले चाहिँ यहाँनिर यसले नै फ्रेमवर्कले नै दिएको पेलोड्सहरू चाहिँ कुन हो भन्दाखेरि यो चाहिँ पेलोडको नाम हो है त, मेटरप्रेटर रिभर्स टिसिपी भन्नेवाला चाहिँ हामीले युज गर्न लागेको लिनक्सभित्रको है, हामी यो युज गर्दैछौँ। सो हामीले त्यसपछि हामीले के गर्न, हामीले के के कन्फिगर गर्ने, यदि कन्फिगर छैन भने चाहिँ यहाँनिर सो अप्सन गर्ने अनि बल्ल कन्फिगर गर्न सकिन्छ है। यहाँनिर चाहिँ सो अप्सन्स भनेर गर, त्यही पनि हामीले धेरै चिजहरू अझै कन्फिगर गर्नुपर्ने हुन्छ। हेर त, हामीले अरू चाहिँ यिनीहरू खासै केही गर्नु पर्दैन होइन, जहाँनिर एसएस गरेको छ त्यहाँनिर चाहिँ हामीले लेख्नुपर्छ है।
एकै एकैछिन है सर।
सो अब हामीले यहाँनिर के के कन्फिगर गर्नुपर्ने रहेछ त, के के हाल्नुपर्ने रहेछ, डाटा कहाँ कहाँनिर मिसिङ छ हेर त। एस भनेको ठाउँ खाली यहाँनिर छ एउटा, हो कि होइन?
Yes sir.
L host भनेको चाहिँ हाम्रो लिसनर, त्यसको मतलब हामीहरू है त, अट्याकर मेसिन त्यो चाहिँ। ल, अट्याकर चाहिँ जहिले पनि लिसनर हुन्छ। अनि अर्को आर होस्ट भनेको चाहिँ कहाँनिर छ, रिमोट हो है, त्यो कहाँनिर छ भन्दाखेरि यता हेर त, आर होस्ट पनि यो रहेछ हो, टार्गेट होस्ट यो चाहिँ। सो यिनीहरूलाई हामीले कन्फिगर गर्नु पऱ्यो पहिला। त्यसो भए यहाँनिर गरौँ होइन, हाम्रो आर होस्टको आइपी एड्रेस कति हो त हाम्रो टार्गेट होस्टको
आर होस्टको 9
यो हो, अथवा हामीले अस्ति अघि हामीले एआरपी गरेका थियौँ नि, हाम्रो टार्गेटको होस्ट त यो हो, हो कि होइन?
त्यो। Sir. Yes sir.
Clear छ नि यहाँसम्म?
Yes sir.
हामीले यसैलाई त स्क्यान गरेर यसैलाई त ह्याक गर्न लागेको हो। ल ठिक छ, म यही नै यहाँ हालिदिन्छु सेट आर होस्ट गरेर है, कपी गरे पनि हुन्छ, म म्यानुअल टाइप गरिदिन्छु, अझै क्लियर होला। ल सेट आरएचओएसटिएस, यो चाहिँ अलि एकदम करेक्ट स्पेलिङ दिनुपर्छ है, यसले जे लेखेको छ त्यही। आर होस्टमा चाहिँ एस छ, एल होस्टमा चाहिँ फेरि एस छैन नि, त्यो चाहिँ बुझ्नु। सो 192.168 डट कति छ, 88.131, त्यही हो हाम्रो are host.
Yes sir. Okay, set भयो। अब हाम्रो एल होस्ट फेरि अब हाम्रो लोकल मेसिन, हाम्रो यो मेसिन लिसनर यो चाहिँ, यो त हाम्रो त यहाँ छ नि त, हेर त हाम्रो आइपी एड्रेस कहाँनिर छ, अझै आज क्लियर गर्ने भए यहाँनिर छ 33।
अब फेरि के गर्नु पर्यो, एल होस्ट हाल्नु पर्यो। अब सेट LHOST host, sorry है, सेट एल सरी क्यापिटल है, LHOST भनेर गर्ने 192.168.88.133 है त। मेरो एड्रेस चाहिँ यो रहेछ। सो इन्टर गरौँ, यो पनि भयो। अब त्यसपछि हामीले अझै एकपटक हेरौँ अरू कुनै छुट्यो कि होइन, अरू त यस त छैन खासै होइन। ए के हो यो राइट, यो चाहिँ डट अलरेडी छ है, डट स्ल्यास यो चाहिँ एक्जिक्युट गर्न खोजेको हो। ल यिनीहरू केही छैन। ल भनेपछि म फेरि एकपटक OPTIONS गरेर अप्सन्स भनेर चाहिँ हेर्छु। यो पनि हामीले सेट गऱ्यौँ, ओके, यो पनि हामीले सेट गऱ्यौँ। यसमा अलरेडी पोर्ट नम्बर छ, यस कहाँनिर लेखाएको छ, यसमा अलरेडी छ, यसमा अलरेडी छ, सबै एसएसएस जहाँनिर छ तिनीहरूमा अलरेडी सबै केही न केही भ्यालु छ, केही न केही डाटाहरू छ। ल भनेपछि यो हाम्रो क्लियर भयो। अब टेस्ट गर्न मिल्छ ल। अब हाम्रो यसले काम गर्छ कि गर्दैन, हाम्रो सेलेक्टेड पे हाम्रो ब्याकडोर के रहेछ त, हाम्रो भिएसएफटिपिडी ब्याकडोर सेलेक्ट के अरे सेलेक्ट भएको छ। अब एक्सप्लोइटले गर्ने के हो भन्दाखेरि म तिमीलाई अलिकति क्लियर अझै गराइदिन्छु, यिनीहरू चाहिँ क्लियर भएको छ कि छैन। एक्सप्लोइट भनेको हाम्रो के हो अरे,
एक्सप्लोइट भनेको चिट गर्नु।
अथवा हाम्रो के हो त टेकिङ एडभान्टेज हो कि होइन, अथवा ब्रेक गर्नु भनौँ न है। चिट भन्दा पनि टक्क हाम्रो एक्सप्लोइट भनेको चाहिँ ब्रेक गर्नु अथवा चिट गर्नु जस्तै जस्तै होला, अथवा हाम्रो एडभान्टेज लिनु होइन, त्यसको फाइदा उठाउनु। ल म यस्तो गरिदिन्छु पक्का है। हेर यहाँनिर दुईवटा टर्म एकैपटक देखिएको छ है त। सो एउटा के छ भन्दाखेरि अब यो एक्सप्लोइटले चाहिँ जस्ट हाम्रो ब्रेक गर्छ होइन। अब भनौँ न एउटा झ्याल छ अरे, ओपन पोर्ट भनेको हाम्रो एउटा खुल्ला झ्याल होइन, हाम्रो फिजिकल वर्ल्डमा चाहिँ यसो यो झ्याल छ होइन, झ्यालबाट भित्र छिर्नलाई एउटा सानो झ्याल भए तापनि एउटा ग्लास चाहिँ लगाएको छ अरे। एक्सप्लोइटले चाहिँ ब्रेक गर्छ होइन, फुटालिन्छ, तर यहाँसम्म पुग्न चाहिँ हामी टुलको सहायताले पुगिरहेको छौँ। आज त्यहाँभित्र छिरेर पनि होइन, हामी यहाँभित्र छिरेर पनि के के काम गर्ने भनेर चाहिँ यसले दिन्छ क्या हेल्प चाहिँ है। ब्याकडोरले चाहिँ हामीलाई हेल्प दिन्छ होइन त, भित्र छिरेर हामीले के के काम गर्ने हो, जस्तो हामीले फाइल डिलिट गर्छौँ होला, अपलोड गर्छौँ होला, डाउनलोड गर्छौँ होला, अनि त्यसपछि गएर फोल्डर गराउँछौँ होला होइन,
Yes sir.
अनि त्यसपछि यस्तै यस्तै चिजहरू गर्नलाई चाहिँ हामीले ब्याकडोरहरू गराउँछौँ। अब पेलोड भनेको चाहिँ तिम्रो पेलोड पठाउने चाहिँ अब एउटा वेज हो है, त्यो भनेको चाहिँ फेरि हाम्रो चाहिँ त्यसले यो पेलोडले चाहिँ यसलाई सपोर्ट गर्ने भयो ब्याकडोरलाई है त। सो अब त्यसपछि हामी के गरौँ भन्दाखेरि ल म अब सिम्पल के गरिदिन्छु भन्दाखेरि एक्सप्लोइट अथवा रन जुन गरे पनि हुन्छ है त। म ल रनै गरिदिन्छु अहिलेलाई, अथवा टेस्ट पनि गर्न मिल्छ, यसले काम गर्छ कि गर्दैन भनेर टेस्ट गर्न मिल्छ होइन। टेस्टले काम गरेन किन पनि, ल म रनै गरिदिन्छु है। खास त्यहाँ यसले काम गर्छ या गर्दैन भनेर हेर्ने मेथड चाहिँ थियो क्या, यो चाहिँ RUN गरिदिन्छु म, रन गरिदिन्छु। एकछिन टाइम लिन्छ। ओके, 31ले चाहिँ पठाएको छ रिक्वेस्ट, काम गरेन है, नो सेसन वाज क्रिएटेड भन्ने कुरा भयो। अब यसले किन काम गरेन भन्ने कुरा भयो। यो ब्याकडोरले काम नगरेको हो कि पख ल म यहाँनिर अब फेरि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ सुरुबाट। यस्तो बुझिन्छ है। यहाँदेखि हाम्रो यसले हामीले रिक्वेस्ट पठायौँ होइन, 31ले रिक्वेस्ट पठायो होइन, यसले चाहिँ ब्याकडोर यसले सपोर्ट गर्यो। लिसनर is already open यति भन्यो, सर्भिस डज not appear भनेर भन्यो है त, टिसिपी डज not appear भनेर भन्यो। पख है, म एकपटक फेरि उस गरेर हेरिदिन्छु, सुरुबाट कन्फिगर गरेर हेरिदिन्छु। So options के छुट्यो कि 31 भनेको हाम्रो आर होस्ट है। आर होस्ट भनेको यो ठिक छ। 168.88.131 easy. L host, L host भनेको हामी 192, त्यही भएर कपी पेस्ट गरेको बेटर हुन्छ है। 192.168.88.133/ यतिसम्म ठिक छ। आर होस्ट भनेको हाम्रो टार्गेट, टार्गेट भनेको हाम्रो 31 easy 131 131 168.88. किन भएन त्यस्तो? ब्याक गरौँ, सरी क्लियर गरिदिन्छु म, सुरुबाट फेरि हेरिदिन्छु है। यही नै सर्च गरौँ, एफटिपिडी सर्च यो गर्ने होइन, युज एक्जुलरी। अब यहाँनिर अलरेडी नर्मल अनि एक्सल्यान छ, त्यही भएको हुनाले म एक्सप्लोइट गरिदिन्छु। 1 use 1 so option already छ यो हाम्रो एल होस्ट, are host पनि अलरेडी छ है। म त्यही पनि एकपटक यो त क्लियर छ, इजी। त्यसपछि भिएसएफटिपिडी ब्याकडोर छ, ल ठिक छ। EXPLOIT exploit गरिदिन्छु। Exploit completed but no session was created भनेर भन्यो। भनेको अब यस्तो हुने भयो, यो चाहिँ हुन चाहिँ भयो होइन, तर सेसन कुनै पनि क्रिएट गरेन। अस्ति चाहिँ डाइरेक्ट भएको थियो। सो त्यसो भए म पेलोडहरू चेन्ज गरिदिन्छु है। सो पेलोड्स गर्छु म, एकछिन यो कन्फ्युज नहुनु, म सबै भनिदिन्छु है मैले लास्टमा के के गरेको हो भनेर। म सकेसम्म त्यहाँ सेसन चाहिँ इस्ट्याब्लिस गर्न खोज्छु। कहिले कि त हाम्रो यो उस पनि पख ल, पहिला हाम्रो लाइभ छ कि छैन फेरि मेसिन, त्यो चाहिँ हेरौँला।
ओके। रेकर्डिङ भइरहेको हो सर?
रेकर्ड भइरहेछ। खै हाम्रो पेलोडहरू चाहिँ अब यहाँ लास्टै झ्याउ हुन्छ, अब एउटा एउटा खोजेर बस्नुपर्छ। यो होइन, हाम्रो एफटिपिडी भनेर खोज्नु पऱ्यो यत्रोमा। मेटाप्रेटर रिभर्स टिसिपी, ल यो चाहिँ हो है त। म यही नै कपी, यही पेलोड चाहिँ युज गर्छु। हामीले मेटाप्रेटर यही नै हो है त। म यो युज वान गरिदिन्छु,
User.
Use one भिएसएफटिपिडी त्यही त भयो नि। ल सो अप्सनमा चाहिँ यो अलरेडी छ, L host R host easy EXPLOIT backdoor listener already open trying to भएन। पख ल, किन सेसन क्रिएट भएन म यो हेर्छु है। त्यो पहिला लाइभ छ कि छैन यो हेरौँ। हाम्रो मेसिन चाहिँ, मेसिनलाई चाहिँ नत्र रिस्टार्ट गरिदिउँ न त। पिङ पिङ गरेर गर्नु पऱ्यो। रिक्वेस्ट आइरहेछ भनेको हाम्रो मेसिन पनि लाइभ छ। सो म यसलाई काटिदिन्छु हाम्रो मेसिनलाई पनि। त्यसो भए अरू नै केही नै होइन, यो खास मेसिनकै इरर है त। म यसलाई रिस्टार्ट गरिदिन्छु एकपटक।
Okay. Metasploitable.
कहिले काहीँ चाहिँ हाम्रो मेटास्प्लोइटेबलले नै काम नगरे हुनसक्छ।
Metasploitable पनि
क्लोज गरिदिन्छु म, रिबुट हानिदिन्छु है त। भनेको रिस्टार्ट हुन्छ कम्प्युटर है। हेर्दा त रिबुट पनि भएन। ल यहाँदेखि गरिदिन्छु म, रिस्टार्ट गरिदिन्छु म हाम्रो मेसिन चाहिँ पहिला।
के?
तिम्रो अपडेट भएर सक्यो? अपडेट अपडेट
मेरो अपडेट एकछिन सर, मेरो अपडेट त हुँदैछ सर।
एकछिन है, एकछिन एकछिन सर। काली।
त्यस्तो त हुनु नपर्ने हो है, धेरै जसो केसमा काम गरेर आउँथ्यो।
अम्बाइस। मेरो पनि अपडेट। मेरो त अपडेट भइरहेको रहेछ।
ल ठिक छ।
कम्प्युटर स्लो हो कि?
ल मैले फेरि यो रिस्टार्ट गरेँ होइन, हेरौँ है, अब ट्राई गरौँ फेरि। मेरो यस्तो त नआउनु पर्ने प्रब्लम के हो त खास, सुरुबाट गरौँ। एमएसएफ कन्सोल गरिदिन्छु म, क्लियर गरिदिन्छु, एआरपी गरिदिन्छु, यहाँभित्र सबै चिज आउँछ। मेरो मेसिनको आइपी पनि आयो, टार्गेटको आइपी पनि आयो होइन। अनि एनम्याप गरेर यसमा भइसकेको थियो।
ओके।
ल हामीले फर्स्टको पोर्टलाई ह्याक गर्दैछौँ होइन, सेकेन्डलाई पनि यो पनि यो चाहिँ हुँदैन, तर यसलाई पछि हेरौँ न, ब्रुट फोर्स गर्न मिल्छ। सो म यसलाई कपी गर्छु, सर्च गरेर यो गरिदिन्छु होइन, एक्जुलरी, नत्र यसले काम गरेन भने अहिले हामी एक्जुलरी पनि ट्राई गरौँला है त। युज वान भनेर गरिदिन्छु, युज भयो, ब्याकडोर अलरेडी जे जे छ ठिक छ। सो अप्सन्स भनेर गर्छु म, आर होस्ट चाहिँ सेट गर्छु। आर होस्ट भनेको चाहिँ हाम्रो टार्गेटको होस्ट भनेको हाम्रो टार्गेट मेसिन भनेको यो 31, अथवा यहाँदेखि लिन सकिन्छ। कपी गर्छु, सेट आरएचएसटिएस पेस्ट
मेरो त किन नसकेको?
एन्ड पख है, यहाँ हेर मेरो अहिलेलाई। अनि त्यसपछि यो मेरो मेसिन होइन, सेट एल होस्ट टेस्ट गर्दा पनि अझै भइरहेको छैन क्या, के हो मेरो प्रब्लम भन्दाखेरि। र ल म मेरो एकछिन काली मेसिन नै युज गरेर हेरेँ, मैले अपडेट गरेँ अथवा रिस्टार्ट पनि गरेर हेर्छु। भनेको यो हाम्रो पख है, त्यसो भए सेसन्स भनेर हेर्ने ल।
Okay sir.
मेरो अलरेडी अस्ति ह्याक गरिसकेको हो, त्यही भएर अलरेडी युजमा छ भनेर भन्यो क्या। सेसन भनेर हेर, एक्टिभ सेसन त कुनै पनि देखाएको छैन। फेरि प्रब्लम मैले बुझेँ ल, मैले रिस्टार्ट गर्नु पऱ्यो है हामीले। एकपटक यस्तै हुन्छ कि खाली गरौँ, यसलाई चाहिँ यता राखिदिउँ, नत्र अहिले अर्को पोर्ट पनि हेरौँ न, डिफ्रेन्ट डिफ्रेन्ट एआरपी गरिदिन्छु म, यसमा सब चिज आइहाल्छ। अनि हाम्रो एनम्याप एमएसएफ कन्सोल ल भिएस भिएस एफटिपिडी गरेको थियौँ हामीले, यो युज गर्न खोजेका थियौँ, युज नम्बर 1। अनि त्यसपछि यो चाहिँ हाम्रो आर होस्ट हो। अप्सन गऱ्यौँ हामीले, आर होस्ट चाहिँ यो आर होस्ट भनेको टार्गेट होस्ट, एल होस्ट भनेको हाम्रो अट्याकर मेसिन।
ओके, खै त L host R host enter L host अझै सेट भएन एकछिन है, मेरो कता मिस्टेक भइदियो। Set LHOST L host space paste A slash होइन है, बल्ल भयो। अप्सन RUN okay, हेर त बल्ल भयो। यो चाहिँ मैले अलरेडी अघि युज गरेको हुनाले खास गरी ठिक छ। हेरौँला नि त, हाम्रो कनेक्सन अलरेडी छ भन्ने पनि कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हेरौँला होइन। ल अब यता हेर त। सो हामी चाहिँ हामीले युज गरेको मेटरप्रेटर रिभर्स सेल हो होइन। हामीलाई चाहिँ यसले मेटरप्रेटर ओपन दिदियो होइन त, हाम्रो सेसन क्रिएट गरिदियो है। सेसन 1 चाहिँ के भयो त, हाम्रो ओपन भयो। अब यहाँनिर चाहिँ कसरी काम गरिरहेको छ यसले भन्दाखेरि तिम्रो हाम्रो यो भनेको चाहिँ कुन हो त, हाम्रो मेसिन हो नि त होइन। हाम्रो 31 भनेको चाहिँ को हो त, हाम्रो टार्गेट हो है।
Yes sir.
हामीले चाहिँ कसरी गरेका छौँ भन्दाखेरि ह्यान्डलर चाहिँ यहाँदेखि ओपन भएको छ, 444 भनेको चाहिँ हाम्रो लिसनर हो होइन। हामीले यहाँनिर अघि हेर्दा त हाम्रो पोर्ट चाहिँ यो पोर्टबाट हामीले स्टार्ट गरेको छौँ, हाम्रो चाहिँ होइन लिसनर पोर्ट चाहिँ यो हो। अनि त्यसपछि हाम्रो अरू के छ भन्दाखेरि उसले चाहिँ रिक्वेस्ट ब्याकडोर हेज बिन होइन के भनेको छ त भन्दाखेरि स्पाउन भनेर भनेको छ। यो भनेको चाहिँ उसले हाम्रो मेटरप्रेटर रिभर्स उसको लागि चाहिँ सेल यसले चाहिँ दिएको छ है हामीलाई चाहिँ के भन्छ एक्सेस चाहिँ योबाट यो टार्गेटको 80 नम्बर पोर्टमा चाहिँ हाम्रो एक्सेस छ। अब हामी चाहिँ मेटरप्रेटरभित्र छौँ अहिलेसम्म होइन। अब एलएस गरौँ होइन, यहाँभित्र यिनीहरू अस्ति हामीले डिरेक्ट्रीहरू चाहिँ हेरेका थियौँ यतातिरको, अथवा हामी चाहिँ हुएमआई गरौँ, तर हामी अझै रुट चाहिँ होइन है। हुएमआई भन्दाखेरि यो रन गर्न दिएको छैन, तर हामीले चाहिँ सेल कनेक्सन के अरे गर्नुपर्ने हुन्छ क्या यो चाहिँ है। रिभर्स सेल छ, यो चाहिँ मेटरप्रेटर भनेको चाहिँ रिभर्स सेल हो। हामी यहाँबाट खासै हामीलाई रुटको एक्सेस हुँदैन, तर हामीले बाइन्ड सेल अथवा एसएचइएलएल गऱ्यो भने चाहिँ सेल गऱ्यो भने चाहिँ अब बल्ल हाम्रो सेसन चाहिँ नयाँ च्यानल क्रिएट हुन्छ। अब बल्ल हामी चाहिँ रुट हौँ क्या। हुएमआई गऱ्यो भने हेर त अब चाहिँ हामी को हो त, रुट हो। यो चाहिँ नछुटाउनु है, यो चाहिँ लेख्नुपर्छ हामी। यदि मेटर हुन त कहिलेकाहीँ कन्डिसन हुन्छ फेरि तिम्रो मेटरप्रेटर गरिदिन्छ अनि यस्तो गरेर स्ल्यास डिरेक्ट्रीमा छ भने चाहिँ हामी त्यो पनि रुट हो भन्न बुझ्नुपर्छ है। पख म तिमीलाई अझै क्लियरली भनिदिन्छु। कहिले चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो भइदिन्छ, यो हुन्छ होइन मेटरप्रेटर होइन, यस्तो ठ्याक्क एक्ज्याक्ट सेम यस्तै हुन्छ, तर यसको पछाडि चाहिँ यस्तो हुन्छ है त। मेटर सेमिकले यता हेर त, त्यहाँ नोट कता कता के के किबोर्ड गरिरहेछ, मैले के के भनिरहेको छु तिमीले बुझिरहेकै छैन। PRETER हुन्छ, अनि त्यसपछि यस्तो हुन्छ अर, अनि त्यसपछि ब्राकेटभित्र यस्तो हुन्छ क्या। अब यो तिम्रो ब्याक स्ल्यास छ भने चाहिँ तिमी रुट है, त्यतिखेर चाहिँ यो गर्नुपर्ने हामीले जरुरत छैन। हामीले जस्ट सेल हजुर
मतलब सर?
मतलब अब हेर यस्तो, हामीलाई चाहिँ डिलिट गर्नलाई यताउता गर्नलाई त हामीलाई कसको पर्मिसन चाहिन्छ त,
रुट।
रुटको। हामीले चाहिँ रुट एक्सेस लिनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सेल कमान्ड दिनुपर्छ क्या। हामी चाहिँ बाइन्ड सेल चल्नुपर्छ क्या है। बाइन्ड सेल हाम्रो सेल चाहिँ डिफ्रेन्ट हुन्छ होइन, बी सेल भन्ने हुन्छ, सेल भन्ने हुन्छ है। अब यसपछि बरु म त्यो नै सबै क्लियर गराइदिउँला। अहिले चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि नर्मल हामीले जाँदाखेरि चाहिँ पहिला मेटरप्रेटरमा चाहिँ हामीले कनेक्सन इस्ट्याब्लिस गरेको छौँ अहिलेलाई चाहिँ, तर कहिलेकाहीँ चाहिँ यस्तो देखाइदिन्छ। सो यस्तो देखायो भने चाहिँ हामीले सेल गर्नु परेन है त। यो अलरेडी हामी रुटमा छौँ भन्ने कुरा बुझिन्छ। स्ल्यास भनेको त हाम्रो होम डिरेक्ट, हाम्रो त रुटको हो नि त, रुटको डिरेक्टरी हो। अनि त्यसपछि मेटरप्रेटर भन्ने मात्रै छ भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, सेल लेख्नुपर्ने रहेछ क्या, बुझ्यौ?
Okay sir.
हेर है, अब जस्तो पहिला चाहिँ के थियो अघिसम्म मसँग हेर त, डाइरेक्ट हामीहरू यस्तो सेल मात्र मेटरप्रेटर मात्र लेख्छ क्या। सो यतिखेर चाहिँ हामी अझै हामीलाई रुटको एक्सेस छैन भन्ने कुरा बुझ्दा हुन्छ।
सो यहाँनिर अब यो पनि हेर है, मैले यहाँ के लेखेको थिएँ भन्दाखेरि हुएमआई गर्दाखेरि चाहिँ अननोन कमान्ड होइन, यो चाहिँ चल्न पनि दिएको थिएन। मैले बरु पहिला पिडब्लुडी गर्नुपर्ने रहेछ होइन, के देखाउँथ्यो पिडब्लु। अब चाहिँ हामी हेर त रुटमा आइसकेपछि चाहिँ पिडब्लुडी गऱ्यो भने चाहिँ डाइरेक्ट हामी स्ल्यासमा छौँ क्या। यसको मतलब हामी अलरेडी यसमा छौँ भने चाहिँ त्यो गर्नु परेन है त, यो सेल गर्नु परेन। यहाँनिर यस्तो कमामा ब्राकेटमा चाहिँ यस्तो दियो भने चाहिँ हामी रुटमा हौँ भनेर बुझ्ने जहाँ पनि जहिले पनि।
Okay sir.
So अब एलएस गरौँ,
Yes.
LS गरौँ होइन। लिस्ट गर्दाखेरि हेर त यिनीहरू सबैको एक्सेस छ, मलाई क्लियर गर्छु म, एलएस गर्छु, यिनीहरू सबैलाई मोडिफाई अथवा डिलिट जे पनि गर्न सक्छु। अस्ति हामी होमभित्र छिराएको थियौँ, हामी होमभित्र छिरौँ है त, सिडी होम। अब म फेरि एलएस गर्छु। हामीले अस्ति ह्याक भन्ने चाहिँ फोल्डर गराएको थियौँ होइन, ल म फेरि क्लियर गरिदिन्छु, एलएस गर्छु। यो you have been hack भन्ने पनि सायद हामीले नै अस्ति क्रिएट गराएको थियो होइन, यो चाहिँ फोल्डरै थियो।
Yes.
सो म ल यसलाई चाहिँ डिलिट गरिदिन्छु है त, यसको यो फोल्डरलाई चाहिँ।
ओके.
सो आरएम होइन हाइफन आरएफ भित्र केही छ भने चाहिँ फोर्सफुल्ली रिमुभ गर भन्न भनेको हो आरएफ भनेको चाहिँ। अनि त्यसपछि एचएसिकेइडी भन्ने चाहिँ मैले यहाँ डिलिट गरिदिन्छु। अब
Hack भन्ने फोल्डर।
फोल्डर भन्ने थियो क्या यहाँभित्र, अस्ति हामीले गराएको हो नि त एमकेडिआइआर गरेर।
Yes sir.
LS गर्छु, हेर त अब छ त हामीसँग ह्याक भन्ने फोल्डर छैन है।
छैन।
अब हामी नयाँ एउटा केही फोल्डर गराउन त जस्ट रमाइलोको लागि एमकेडिआइआर एफयुएन भनेर म फोन भनेर फोल्डर गराइदिन्छु है त।
मतलब त्यो सर हामीले बनाएको छ नि जुन फोल्डर, त्यो फोल्डर चाहिँ त्यो उता पनि बनिदिन्छ।
उता बनिन्छ हेर है त। अब त्यही क्लियर गरौँ, एलएस गरौँ। अब हामीले यहाँनिर एउटा फोन भन्ने फोल्डर गरायौँ हो कि होइन, अब उताबाट हेरौँ है त।
Yes sir.
त्यसो भए उता भनेको यता होइन त। ल म यसलाई चाहिँ यहाँबाट पनि हेरौँ न त। हामी अहिले चाहिँ हामी यता हाम्रो अर्को कम्प्युटरमा छौँ गरेर टार्गेटको है। ल म यहाँ एलएस गर्छु होइन, लिस्ट गर्छु, भल्नरेबल भन्ने रहेछ, एमएसएफ सिडी भल्नरेबल भन्ने भित्र जान्छु म, भियुएल एनइआरएबिएलई एलएस गर्छु म।
Okay.
त्यहाँभित्र होइन सिडी, हामी त सिडी डट डट गर्नु पऱ्यो होइन त। हाम्रो त होमभित्र थियो नि त, हामी सिडी स्ल्यास होम भन्ने जाऊँ होइन, त्यहाँभित्र गएर एलएस गरौँ त। अब एलएसभित्र पनि हामी कहाँभित्र थियौँ भन्दाखेरि हेर त, फोन भन्ने फोल्डर छ कि छैन यहाँनिर,
Yes sir.
हेर त फोन भन्ने देखियो, यता पनि बन्थ्यो। अब म उताबाट डिलिट गर्छु, यहाँ हट्छ कि हट्दैन है?
ह्याक भइसक्यो।
होइन, त्यो हामीले नै लेखेको हो क्या अस्ति रमाइलो गर्नलाई।
होइन सर, के पो त्यो मतलब यो झन् लिनुक्स छ नि यो।
यो त ह्याक भइसक्यो, हामी यो भित्र छिरिसक्यौँ क्या, यसको एक्सेस पाइसक्यौँ हामीले
ए।
है। अघि एक्सप्लोइट गर्दाखेरि चाहिँ जब हामीले एक्सप्लोइट भनेर रन गऱ्यौँ नि कमान्ड, त्यसपछि त्यसले कनेक्सन इस्ट्याब्लिस गरिदियो क्या।
Yes sir.
हेर त यहाँनिर गरेको छ, देखिन्छ है। जब हामीले सबै पेलोड रेडी गरायौँ होइन, भनेको हाम्रो पेलोडहरू भनेको भाइरस, एउटा भाइरस रेडी गऱ्यौँ अनि एक्सप्लोइट गरेर चाहिँ हामीले यो ब्याकडोर चाहिँ उतातिर रन गराइदिएको छौँ ब्याकअपमा चाहिँ, जो उसलाई चाहिँ थाहा छैन होइन, तर हामीले एक्सप्लोइट गरिसक्यौँ भनेको त्यहाँभित्र हामीले रन गरेर जब रन कमान्ड चलाइदियौँ, कसमा चाहिँ रन गऱ्यौँ त भन्दाखेरि हाम्रो यो मेसिनको त हाम्रो कुन हो त आइपी एड्रेस हाम्रो टार्गेटको 31 हो। 31लाई चाहिँ हामीले हेर त मेसिन टार्गेट राखेको छौँ क्या हामीले चाहिँ। अनि नत्र यहाँ हेर न, हामीले यहाँ सेट गरेको हो कि होइन 31 भनेर आर होस्ट भनेर हाम्रो टार्गेट हो। यो आइपी एड्रेसलाई चाहिँ हामीले सेट गरेर यहाँदेखि हामीसँग रेडी भएको पेलोड युज गरेर यसलाई ह्याक गरेको हो क्या। यो ब्याकडोर युज गरेर हामीले त्यसलाई ह्याक गरेको, रन गरेको हो, बुझ्यौ? अनि गरिसकेपछि हाम्रो यसरी रिक्वेस्ट गयो अनि उसले चाहिँ एक्सेप्ट गर्यो। अनि त्यसपछि गएर चाहिँ तिम्रो के भयो भन्दाखेरि एउटा सेसन चाहिँ स्टार्ट भयो, सेसन 1 चाहिँ बल्ल यिनीहरूको कम्युनिकेट अथवा दुईवटा चाहिँ कनेक्ट भइसक्यो क्या अब चाहिँ है। अब हाम्रो port number through port number 21 हुँदै म चाहिँ कसको कम्प्युटरभित्र छु त भन्दाखेरि हाम्रो यो भित्र छु म चाहिँ। हेर त रिभर्स टिसिपी भन्ने छ है, उसले चाहिँ हामीलाई लाइक कनेक्सन गर भनेर चाहिँ यो ब्याकडोर चाहिँ यस्तो छ कि तिम्रो यसले चाहिँ रिभर्स कनेक्सन दिन्छ क्या हाम्रो मेसिनले, उताको टार्गेटले चाहिँ कनेक्सन गर भनेर दिएको छ।
अनि यताबाट हाम्रो कनेक्सन भयो यसमा है। अनि त्यसपछि हामी यहाँभित्र छिर्यौँ, यहाँभित्र छिरेर पनि हामीले सेल कमान्ड आज रुट एक्सिस पनि लग्यौँ। अब म यहाँभित्र चाहिँ जस्तो हामीले फन भन्ने फोल्डर गरायौँ, अब म फनभित्र जान्छु है त, सिडी फनभित्र जान्छु। अब म एलएस गर्छु, यहाँभित्र केही पनि छैन। म एक दुईवटा चिजहरू बनाइदिन्छु म, जस्तो टचमा चाहिँ hello.txt गरिदिन्छु होइन, टचमा hackme.txt गरिदिन्छु जस्ट रमाइलोको लागि है, एलएस गरिदिन्छु।
सर अनि
यो दुईवटा गराइसकेँ। अब म यहाँ बन्यो कि बनेन यहाँबाट पनि हेर्छु है त, यताबाट। यो चाहिँ हाम्रो अहिलेको लागि टार्गेट मेसिन हो, टार्गेट मेसिनमा बन्यो कि बनेन।
ओके,
अब म एलएस गर्छु, फन भन्ने छ, सिडी फन भन्ने फोल्डरभित्र चाहिँ हाम्रो के हुनु पर्यो त, पख यो चाहिँ यसले चाहिँ किन चाहिँ हाम्रो पर्मिसन डिनाइड भयो त यहाँनिर भन्दाखेरि हामी चाहिँ अब कुन चाहिँ युजरबाट छौँ हेरौँ है त।
फोल्डरभित्र हाम्रो
Who am I MSF admin हौँ है त हामी, त्यस तर हामी चाहिँ सुडो सु गरेको हुनु पर्यो।
सुडो।
MSFADMIN यो चाहिँ नर्मल एज अ हाम्रो उस हो क्या, यो चाहिँ हाम्रो उताको अर्को मेसिन हो क्या, यो चाहिँ क्लाइन्ट हो अरू Target.
Okay sir.
अब चाहिँ म रुटमा छु, हेर त, म रुटबाट चाहिँ मैले सुडो सु त हामीले पहिला पढेको हो नि, हो कि होइन?
Yes sir.
अब हामीसँग रुडो के अरे सुडो छ, पक्का है, म त्यहाँभित्र जान्छु। अब एलएस फन भन्ने रहेछ, ल सिडी FUN भित्र जान्छु। अब एलएस गर्छु, यहाँभित्र हेर त कतिवटा फाइलहरू उताबाट हामीले बनायौँ त।
हामीले त धेरै बनाएको थियौँ।
एलएस -1 गरौँ न त, आज कतिवटा फाइल गराएको थियौँ हेर त, .txt file दुईवटा बनाएको थियौँ हो कि होइन?
Yes sir.
एउटा चाहिँ यो गराएको थियौँ, अनि त्यसपछि एउटा चाहिँ यो थियो, एउटा यो थियो, दुईवटा थियो। अब यही चिज म यताबाट अर्को एउटा गराइदिन्छु है त, एउटा जे पाए त्यही त्यसो भए ल होइन टच हाई .txt भनेर गराइदिन्छु मलाई एलएस।
यस,
अब यहाँभित्र हामीसँग ल एलएस -1 गरौँ एउटा लिस्टमा। अब हामीसँग कतिवटा फाइलहरू बनेछ टोटल?
हामीसँग त तिनवटा।
अब हामीले यो दुईवटा चाहिँ कताबाट बनाएको हो? उता हाम्रो अट्याकरबाट, अट्याकर थ्रुबाट हामी एज अ ह्याकर भएर चाहिँ यो दुईवटा फाइल गराएको हो है।
यस सर। मलाई पनि सिकाइदिनु सर गाइड।
यो चाहिँ कालीबाट गराएको हो होइन, तर यो चाहिँ हाम्रो कहाँबाट गराएको त?
यो त एमएसएफ।
हाम्रो मेटास्प्लोइटेबलबाट गराएको होइन त,
Yes sir.
अहिले भर्खर यहाँनिर गराएको हो। ल अब त्यसो भए उताबाट पनि हेरौँ है त, कन्फर्म गरौँ अब छ कि छैन। अब ल अब यहाँनिर एलएस -1 गरिदिउँ, हेर त हाई पनि आएछ टेक्स्ट है त।
ओके
यसरी जेनरली अब सिस्टम चाहिँ यसरी ह्याक हुन्छ। अब यो फाइलहरूलाई यहाँबाट डिलिट गर्न यो पनि यताबाट हामीले उताको कम्प्युटर सटडाउन हान्न मिल्छ हेर है त।
ओके.
यसको सारा फाइल यहाँभित्रको सारा फाइल उडाइदिउँ न त पहिला। एलएस गरौँ, मसँग एलएस -1 गरौँ, मसँग
मतलब सर त्यो मेटा एक्सप्लोइटेबल लिनक्सबाट उडाएको कि त्यो के पो?
कालीबाट अब हामी काली एज अ अट्याकरबाट उडाउँछौँ। मसँग यतिवटा फाइल रहेछ भनेर हामीलाई क्लियर भयो होइन त। मसँग अहिले यतिवटा फाइलहरू रहेछ। अब मैले त एज अ अब भनौँ न नर्मल तिम्रो टार्गेट के यो चाहिँ अब कोही मान्छे छ, तिम्रो साथी छ, यो चाहिँ हाम्रो मेटास्प्लोइटेबल, यो चाहिँ तिम्रो साथी हो। तिम्रो साथीको कम्प्युटरमा चाहिँ तिनवटा फाइलहरू रहेछ, तर तिमी एज अ ह्याकर पर्फर्म गरेर चाहिँ ह्याकरले यहाँबाट चाहिँ डिलिट गरिदिँदैछ क्या हाम्रो कालीबाट चाहिँ अर्को साइडबाट, बुझ्यौ?
Yes sir.
ल त्यसो भए अब यहाँनिर चाहिँ यति धेरै रहेछ, हामीले क्लियर गरिहाल्यौँ। अब त्यसो भए यता कालीमा छिरौँ है त। कालीबाट अब यिनीहरू सबैलाई डिलिट गरिदिउँ। अब एलएस गरौँ होइन, यति धेरै रहेछ। डिलिट गर्नलाई के थियो हाम्रो कमान्ड?
डिलिट गर्नलाई त हाम्रो ओ त्यो एउटा
आरएम रिमुभ
आरएम रिमुभ कस्तो बिर्सेँ।
है। आरएम गरेर स्टार गऱ्यो भने के हुन्छ?
सबै रिमुभ हुन्छ।
त्यहाँभित्रको सबै रिमुभ हुन्छ। यतिखेर सबै भनेको कुन कुन हो?
जम्मै भनेको हाम्रो ह्याकमी हेलो र हाई.txt।
हो त्यो है त। म इन्टर गरिदिन्छु।
अब हेर है, अहिलेसम्म चाहिँ अब सबै डिलिट भइसक्यो। अब यहाँ एलएस गरौँ त केही पनि छैन, केही छ त केही छैन। अब हेर, अब त्यसो भए हामी यो एज अ ह्याकरको टर्मिनलबाट त हामीले डिलिट गरेको देख्यौँ, तर यहाँ भयो कि भएन हेरौँ है त तिम्रो साथीको कम्प्युटर। अब म फेरि यहाँ एलएस होइन, एलएस खै त यहाँ क्लिकै भएन। ल एलएस -1 गर्छु म, यहाँ केही छ त हेर त, सबै गएछ, बुझ्यौ? डिलिट भयो। अघिसम्म चाहिँ यति थियो, यति कुरा थियो अघि भर्खर हामी हेरेको, तर जब मैले एलएस गरेँ अब यहाँनिर केही पनि देखाएन।
Yes sir.
किन देखाएन त? यहाँ केही पनि छैन क्या, बुझ्यौ? बुझ्यो कि बुझेन?
Yes sir.
ल यस्तै गरी हाम्रो यसको कम्प्युटर सटडाउन गरिदिउँ न त। ल त्यसो भए 50-50 गरौँ न त, डिभाइड होइन, अनि बल्ल मजा आउँछ। ल
50-50।
भनेको स्क्रिन ए मिल्छ मिल्छ। यो चाहिँ लिनक्स हो। ल मेटा यसलाई चाहिँ म यहाँनिर राखिदिन्छु। ए दुईवटा कम्प्युटर हो नि त, हो कि होइन?
त्यो सटडाउन भयो भने सर त्यो नि सटडाउन हुन्छ?
त्यो त हेरौँ न के हुँदो रहेछ लाइभ है त। यो चाहिँ हाम्रो काली हो होइन। म यसलाई माइनस गरिदिन्छु। अब म अहिलेलाई यो देखाउँदिनँ, यति मात्रै हेर्छु अहिलेलाई। ल हाम्रो सिम्पल सिनारियो के गरौँ त भन्दाखेरि यो हाम्रो काली मेसिन हो, यो हाम्रो के हो त मेटास्प्लोइटेबल 2 हो, हो कि होइन? अट्याकर हाम्रो। अब यो दुईटामा भन त को अट्याकर हो, को चाहिँ भिक्टिम हो, अथवा के भनौँ ल नर्मल भिक्टिमै भन्छ। भिक्टिम कुन चाहिँ हो, पीडित कुन चाहिँ हो, हाम्रो पीडित मेसिन कुन हो र अट्याकर मेसिन कुन हो?
मेटा हो।
हजुर
मेटा एक्सप्लोइटेबल हाम्रो त्यो भिक्टिम हो र त्यो अट्याकर चाहिँ त्यो काली लिनुक्स।
गुड। अब हामीले यसलाई त हामीले डिलिट त गर्न मिल्यो होइन। पहिला चाहिँ डाउनलोड गरेर यताउता गरेर हेरौँ न त होइन, ओपन गरेको छ अनि लास्टमा चाहिँ सटडाउन गरौँला क्या। यसको चाहिँ सबै फाइलहरू चोरौँ न अहिलेलाई। ल एउटा एक दुईवटा यहाँ फाइल गराइदिउँ अहिलेलाई होइन, अनि बल्ल रमाइलो हुन्छ। ल म जस्तो के गराइदिन्छु, टच गरिदिन्छु होइन, टच hi.txt, यो मेरो डाटाहरू गरेँ। ल TOUC touch hello.txt, touch name list.txt, touch students tudents.txt होइन, स्टुडेन्टको डाटा रहेछ अरे। टच अरू के होला त्यहाँभित्र, ल ब्याङ्क अकाउन्ट्सहरू थिए अरे सपोज। ल यति धेरै फाइलहरू मसँग छ है त हाम्रो यताको भिक्टिममा। ल एलएस -1 गरौँ। अब यहाँभित्र पनि त्यही गरौँ त। अब एलएस, अब हेर त यति धेरै चिजहरू योसँग रहेछ। अब यसको सबै फाइलहरू हामीले कपी गरेर हाम्रो काली मेसिनभित्र पहिला चाहिँ चोरौँ है त, कपी गरेर अथवा मुभ गरेरै हेरिदिउँ न त। तर एउटा कुरा अलिकति बुझ्न चाहिँ पर्छ है, यहाँनिर हल्का प्रब्लम चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि डाइरेक्ट मुभ चाहिँ कमान्ड नचल्न सक्छ। तै पनि हेरौँ न, अब हेल्प गर्न सकिन्छ। ट्राई हामी डाइरेक्ट अहिले हामी चाहिँ रुटबाट छौँ है। आज फेरि हेर ओएमआई गऱ्यो भने हामी चाहिँ रुटमा छौँ अहिलेसम्म। सो रुटबाट के के गर्न मिल्छ भनेर हेल्प गर्न सकिन्छ। हेर यहाँनिर जे जे लेखेको छ सबै गर्न मिल्छ। कपी पेस्टको लागि पनि यहाँ लेख्न त लेखे होला अब। हजुर
कमान्ड्सहरू हो सर त्यो सबै।
यो सबै कमान्ड छ। यस्तो छ्यासम्यास देखिनुको कारण चाहिँ यो बिग इनफ नभएर हो। त्यसलाई अलिक ठुलो गरेर गरेको भए चाहिँ गर्न देखाउँथ्यो क्या। टाइम टाइप ट्रु सबै गर्न मिल्दो रहेछ। त कपी पेस्ट कहाँनिर छ अब? मुभ छ कि छैन? ल ठिक छ, छोडिदिउँ यो। एलएस गरौँ होइन। ल यो फाइलहरू रहेछ होइन। म यो फाइलहरू चाहिँ यसको साथीको यो फाइलहरू चाहिँ हाम्रो मेसिनमा पहिला कपी गरौँ, सबै चोरौँ, अनि बल्ल यसलाई सटडाउन हानौँला नि त है। सो म पहिला डाइरेक्ट रुटबाट गर्न खोज्छु, रुटबाट भएन भने ब्याक टु मेटाप्रेटरमा जाउँला है। अघि मैले जुन चाहिँ फेरि म भनिदिन्छु क्लियर हुन्छ। यदि रुटबाट भएन भने चाहिँ हामी यहाँ पुग्नुपर्छ क्या, फेरि मेटाप्रेटरमा जानुपर्छ है। ल हामीले अघि चाहिँ रुटमा गएको थियौँ नि त, यहाँनिर चाहिँ यस्तो दिएको थियो होइन, सेल लेखेर फेरि उता छिराएको थियौँ हामी। त्यस्तै गरेर चाहिँ अहिले पछि हेर्नुपर्छ। ल म अहिलेलाई यो गरिदिन्छु।
सर।
ल त्यसो भए मुभको लागि त एमभी नै थियो होइन, let's see MV गरौँ होइन। अनि एमभी स्ल्यास अब यसको चाहिँ एड्रेस दिनु पऱ्यो क्या पहिला त। हामीले एड्रेस पिडब्लुडी हो नि त होइन र, हाम्रो हामी कहाँ छौँ भनेर पाथ हेर्नलाई त प्रिन्ट करेन्ट वर्किङ डिरेक्टरी भन्ने हो कि होइन, प्रिन्ट वर्किङ डिरेक्टरी भन्ने पिडब्लुडी कहाँभित्र रहेछौँ त हामी?
हामी PWD A home slash phone.
Home slash फनभित्र। ल होम स्ल्यास फनभित्रको सबै चिज हाम्रो यता हाम्रो काली मेसिनमा लगाउँ है त। ल एमभी गरौँ, एमभी कहाँबाट त स्ल्यास होम स्ल्यास फनबाट जे जे छ सबै लग्नलाई त हाम्रो के थियो त स्टार भनेको त सबै हो, फोनको भित्रबाट है त, फोन अनि यस्तो बन्द गर्नु पर्यो, त्यहाँभित्रको चाहिँ जे जे छ सबै स्टार्ट गर्नु पर्यो।
A
अब यो चाहिँ हाम्रो कहाँनिर लग्ने त भन्दाखेरि स्ल्यास होम स्ल्यास कालीको डेस्कटपभित्र कपी गरिदिउँ न त है, यहाँ आउँछ कि आउँदैन हेरौँ है। यदि यहाँबाट भएन भने चाहिँ मेटरप्रेटरमै जानुपर्छ है, म अहिले नै भनिदिन्छु। हेर ल यहाँनिर हेरौँ, भ्याएर आयो भने आइहाल्यो। स्ल्यास कालीको DESKTOP भन्नेमा इन्टर गरेँ, मिलेन। ल यो चाहिँ target MV target slash home is not a directory भनेर भनिदियो पख। ल यो चाहिँ टार्गेटको मात्र भित्र दियो भनेको हाम्रो मेटरप्रेटरमा ब्याक जानु पर्यो है। यसले चाहिँ कसरी बुझ्यो भन्दाखेरि स्ल्यास होम स्ल्यास काली चाहिँ हाम्रो टार्गेटभित्रकै फोल्डरमा मुभ गर भनेर मैले कमान्ड गरेको जसरी बुझ्दियो क्या। सो म त्यसको लागि चाहिँ म वान स्टेप ब्याकमा जान्छु होइन, सरी कन्ट्रोल सी गरिदियो। अनि हाम्रो टर्मिनल चाहिँ अहिलेलाई चाहिँ हाम्रो च्यानल एकछिनलाई बन्द हुन्छ होइन, वाइ गरिदियो, कन्ट्रोल सी गर्नु है, यो चाहिँ नबिर्सिनु। ओके, अब म फेरि ब्याक टु केमा गएँ, मेटरप्रेटरमा गएँ। म यो पनि लेखिदिन्छु ल, अहिले यो चाहिँ लेखिदिन्छु होइन। ल इम्पोर्टेन्ट नोटै गराएर इफ होइन हामी केमा छौँ त METERPRETER मेटरप्रेटर लेखेर यस्तो छ भने हामीले रुट एक्सिस लिनलाई सेल गर्ने है, च्यानल क्रिएट गर्ने, सेल गर्ने, सेल गर्यो भने अनि बल्ल हामी कहाँभित्र पुग्छौँ त रुटभित्र छिर्छौँ है, ठिक छ। अब फेरि रुटबाट होइन ब्याक टु हाम्रो रुटबाट उता जानलाई, रुटबाट नर्मल हाम्रो मेटरप्रेटरमा जानलाई चाहिँ होइन के गर्ने त भन्दाखेरि टु METERPRETER मा जानलाई चाहिँ कन्ट्रोल सी गरिदिने है, CTRL C गरिदिने, त्यसले चाहिँ हाम्रो च्यानल इन्ड गर्छ, टर्मिनेट गरिदिन्छ। मेटरप्रेटरदेखि चाहिँ मेटरप्रेटरदेखि हाइफन हाइफन होइन रुटमा जानलाई चाहिँ के लेख्नुपर्ने रहेछ, सेल लेख्नुपर्ने रहेछ होइन। अब फेरि हाम्रो रुटबाट चाहिँ यतातिर जानलाई चाहिँ मेटरप्रेटरमा जानलाई कन्ट्रोल प्लस सी गरिदिने हो कि होइन। त्यो गऱ्यो भने फेरि हाम्रो केमा जान्छ त, यसमा जान्छ। म यसमा गएँ। अब मैले यहाँनिर बसेर एलएस गरेँ भने पनि देखाउन चाहिँ देखाउँछ क्या तिम्रो, अझै हाम्रो त्यही के भन्छ कहाँनिर छ त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो। स्ल्यास होम के के भन्ने थियो होइन, म हेर्छु माथितिर। अब त्यो डिरेक्टरी चाहिँ खोज्नुपर्छ क्या, अलिकति ट्रिकी हुन्छ क्या यो चाहिँ, गाह्रो चाहिँ गाह्रै हुन्छ है। यो भित्र थियौँ नि त हो कि होइन हामी होमको, अनि त्यसपछि के भन्ने थियो नि हामीले यहाँ कतै पिडब्लुडी गर्दाखेरि यो हेर त होमभित्र यो छ हो कि होइन, होमभित्र फोनभित्र हामीले फाइल गराएको त। हेलो सेमी
Yes sir, I'm hearing.
हो है, त्यही हो, त्यहाँ हामी जानुपर्ने सिडी स्ल्यास होमको फोनभित्र हो कि होइन,
Yes sir.
हो त्यहाँभित्र यो फाइलहरू छ, यो फाइलहरू मैले यता मुभ गर्छु है त। त्यसो भए अब चाहिँ गरौँ है त, एमभीले दिएन भने चाहिँ डाउनलोड कमान्ड चलाउने ल, डाउनलोड DOWNLOAD डाउनलोड कहाँभित्र छ, /home/fun भित्रको सबैलाई कहाँनिर राख भनौँ भन्दाखेरि चाहिँ /home/kali भित्र डाउनलोड भन्ने छ, डेस्कटप भन्ने छ। हामीले यहाँनिर राख्न खोजेको डेस्कटप। इन्टर गरौँ, डाउनलोड हुँदैछ, भयो। हेर त त्यसको फाइलहरू हामीले यता चोर्यौँ यसको, बुझ्यौ कि बुझेनौ? हेलो,
Yes sir.
अब म फेरि त्यो अब म चाहिँ होइन, अब म चाहिँ फेरि अब यसलाई सटडाउन हानिदिन खोज्दैछु है त।
Yes.
मैले फाइलहरू चाहिँ कपी गरिसकेँ होइन, तर अथवा उताबाट पहिला डिलिट गरौँ अनि बल्ल सटडाउन हानौँ न त। सो अब फेरि हामी उता रुटमा जानलाई चाहिँ सेल गर्ने होइन, तर च्यानल अलरेडी क्रिएट गरेको च्यानल चाहिँ फेरि कनेक्ट गर्न चाहिँ च्यानल 1 गऱ्यो भने चाहिँ हुन्न है त। त्यसो भए चाहिँ सेल नै गर्ने,
ओके.
सेल गर्ने। च्यानल 7 7वटा च्यानल क्रिएट भइसकेको रहेछ।
तपाईँ गाइड गरिदिनु ल।
हजुर,
भोलि म ट्राई गर्नु अनि कि सर आजै गाइड गरिदिनुहुन्छ तपाईँले?
म एकैछिनमा गाइड गरिदिन्छु तिमीलाई, यति लास्ट एउटा देखाइदिन्छु ल।
ओके।
ल हुयामाई गर्छु, म रुटमा छु, एलएस गर्छु, म कहाँभित्र छु, यहीँभित्र छु होइन। यो अलरेडी अथवा पिडब्लुडी गर्छु, म यहाँभित्र छु, एलएस गर्छु। ल पहिला डिलिट गर्छु अनि बल्ल यसलाई सटडाउन हानिदिन्छु है त। आरएम
म टोइलेट गएर आउँछु।
अल गरेर डिलिट गरेँ, हेर त सबै डिलिट भयो। हेलो, अब हेर है, मैले डाउनलोड चाहिँ गरेँ। अब यसको यताको कम्प्युटर चाहिँ सटडाउन गर्न खोज्छु है त।
ओके।
अब यहाँ पहिला हेरौँ होइन, एलएस अझैसम्म त्यहीँ नै फनभित्र चाहिँ खै त, अलरेडी मैले डिलिट गरिदिइसकेँ होइन, यहाँ केही पनि छैन। सरी, सिडी /home/fun भित्र एलएस गरौँ, केही पनि छैन। अब यसलाई सटडाउन गर्नलाई चाहिँ होइन SHUTDOWN होइन, अनि स्पेस NOW गरिदियो भनेदेखि चाहिँ हेर त यताको सटडाउन भइसक्यो, मेसिन स्टप भयो, मेसिन चाहिँ स्टप भयो, इन्जिन टोम्याक भन्यो। अब एकछिनमा सटडाउन हुन्छ है त।
ओके सर, मलाई पनि सिकाइदिनु त अब सर।
हेर हजुर,
मलाई पनि सिकाइदिनु न अब सर, एक भनेको गाइड गरिदिनु।
ल हेर त डाइन, अब यो चाहिँ भयो, क्लोज भयो क्या। अब यो चाहिँ हेर त
Yes sir.
Machine गयो। रिज्युम होइन, ट्राई रिज्युम नर्मल बुट गर्ने कि अब फेरि जस बन्द भयो यति हो है। म यसलाई चाहिँ कन्ट्रोल सी गरिदिन्छु, अहिलेलाई वाइ गरिदिन्छु अनि बाई गरिदिन्छु अथवा एक्जिट गरिदिन्छु। मेटा यो पनि बन्द हुन्छ है, सक्यो यति हो। कन्ट्रोल एक्स गर्छ, एकछिन टाइम लाग्छ तर बन्द हुन्छ। ल मैले गरेको स्टेप्सहरू पहिला म लेखिदिन्छु कि के हो होइन। तिमीले सेयर गरेको छ स्क्रिन?
Yes sir. के मेरो त अड्क्यो त।
पख है म तिमीलाई हेर्छु एकछिनमा। ल
पावरै अफ हान्ने यो कालीको त।
ए पहिला नोट लेखिदिउँ त हामीले के के गऱ्यौँ भनेर।
Yes sir. Note लेखिदिनु न अनि म भरे त्यो कमान्ड्सहरू स्टेप बाई स्टेप लेखिदिनु न अनि सर म ट्राई।
पहिला त हामी आइपी एड गऱ्यौँ होइन त, अनि यसले चाहिँ यो आइपी एड्रेस सो हुन्छ। त्यसपछि हामी पहिला सुरुमा हामीले मेसिन टार्गेट मेसिन दुइटै अन गर्छौँ है, अन हुनु पर्यो होइन फर्स्ट।
Yes sir.
अनि त्यसपछि आइपी एड गर, अनि त्यसपछि एआरपी स्क्यान गर, एड्रेस रेजोल्युसन प्रोटोकल भन्ने हुन्छ, रेजोल्युसन एआरपी हाइफन स्क्यान, अनि त्यसपछि यहाँभित्र तिम्रो आइपी है त, your IP होइन। अनि त्यो भनेको चाहिँ यहाँभित्रको आइपी एड्रेस हाल्ने है, तिम्रो अब कति आइपी छ कि होइन, यहाँबाट कपी गरेर आइपी अनि प्लस अनि /24 होइन, नेट मास्क चाहिँ 24, अथवा ब्राकेट पनि हटाइदिउँ गऱ्यो होइन, कन्फ्युज गराउँदा फेरि। अनि त्यसपछि तिम्रो अट्याकरको यहाँबाट के सो हुन्छ त, तिम्रो अट्याकरको सो हुन्छ होइन त आइपी एड्रेस।
Yes sir.
यहाँबाट सो हुन्छ हैन। अनि कपी your हैन टार्गेट हैन, यो चाहिँ तिम्रो टार्गेटको आइपी एड्रेस कपी गर्ने। अनि त्यसपछि रन के गर्ने त हाम्रो, अनि एनम्याप चलाउने कि एनम्याप, अनि त्यसपछि टार्गेट आइपी एड्रेस, अनि त्यसपछि हाइफन सर्भिस भर्जन गऱ्यौँ हैन। आज हामीले एउटा मात्र पोर्टलाई ह्याक गर्न सिकेका छौँ, भोलि अरूलाई पनि हेरौँ है त।
Okay sir.
Open port 21 हामीले हेरेका थियौँ है। 21 भित्र के थियो अब फेरि त्यो त मलाई पनि थाहा भएन, हेर्थ्यौँ न, यस्तो देखाउँछ। 21 यो वाला थियो हामीले है त। कहाँ गयो फेरि यो? यो गर्दाखेरि अब हामीले यस्तो भयो हैन। अनि त्यसपछि अब हाम्रो यो काम सक्यो एनम्यापको पनि, अब यताको स्क्यानको काम सक्यो है, त्यो हामीले इन्फर्मेसन यति मात्र ग्यादर गऱ्यौँ होइन त। अनि त्यसपछि अब हामी ह्याक गर्नलाई एउटा फ्रेमवर्क ओपन गर्छौँ है। META meta SPLOIT FRAMEWRK भन्ने है त। यसको ओपनको लागि न त कमान्ड मात्र लेखिदिउँ त, MSFCONSOL भनेर MSF console भनेर ओपन गर। अनि त्यहाँभित्र के कमान्ड लेख भन्दाखेरि
सर्च VSFTS
search VSFTPD भन्ने चाहिँ कपी गर। यो भर्जन हो नि त हाम्रो, कपी गर्नु त है। अनि त्यसपछि युज भनेको थियौँ होइन हामीले,
युज वान
युज वान गरेको थियौँ, अथवा तिमीले जिरो पनि गरेर हेर्नु है, डिफ्रेन्ट डिफ्रेन्ट गरेर हेर्नु, जस उस हुन्छ।
अनि मलाई जससँग याद छ सो अप्सन्स।
हो, त्यसपछि
सो अप्सन्स
युज भइसकेपछि सो अप्सन, त्यसपछि सेट गर्ने होइन, सेट
यस सर। एक्सप्लोइट के के थियो? ओ सेट।
RHOSTS अथवा त्यहाँ हेर्नु है, हेरेर मात्र थाहा हुन्छ। आर होस्टमै थियो क्या, अनि त्यहाँ आर होस्ट गरेर चाहिँ तिम्रो टार्गेटको आइपी एड्रेस कपी गरेर पेस्ट गरिदिने होइन।
Yes sir.
त्यसपछि सेट एल होस्ट गरेर चाहिँ यहाँ चाहिँ तिम्रो है त, तिम्रो यो चाहिँ हामीले पेलोड डिजाइन गरेको है, यो चाहिँ पेलोड कन्फिगर गरिरहेको हो। यो चाहिँ पछि हामी म्यानुअल गर्न सिकौँ न अनि बल्ल बुझिन्छ। अनि त्यसपछि एक टेस्ट गर्नु होइन, भल्नरेबल पनि भन्छ कहिलेकाहीँ टेस्ट गर्नु, त्यसले चाहिँ यताउता के गरेर के के भनेर भन्छ क्या, लाइक 100% कम्प्लिट हुन्छ होइन, त्यो गरे पनि हुन्छ, यताउता नगरे पनि हुन्छ यो चाहिँ। अनि त्यसपछि डाइरेक्ट रन गरिदिए हुन्छ,
Okay sir.
Run or exploit गर्ने है। ल अब तिम्रो कनेक्सन कोसँग भयो, तिमीले कसलाई ह्याक गर्यौ त, तिम्रो टार्गेटलाई ह्याक गर्यौ। अब गर्ने के के हो तिम्रो बाँकी काम?
Okay sir.
So सुन, अब बाँकी काम के गर्न सकिन्छ भन्दाखेरि पहिला त तिमी मेटाप्रेटर भन्नेमा जान्छौ हो कि होइन, यस्तो देखाइदिन्छ।
Yes sir.
यहाँभित्र गइसकेपछि METER PRATER गरेर यस्तो लेखिदिन्छ क्या। तर कहिलेकाहीँ तिम्रो यस्तो पनि हुनसक्छ ल, यो छ भने चाहिँ त्यो गर्नु परेन, त्यो चाहिँ ओएस हेरेर हुन्छ, कताबाट ह्याक गर्दैछौ भन्ने हुन्छ है। ल यो गरिसकेपछि तिमीले पहिला त बाइन्ड सेलको एक्सेस लिनु पर्यो है। त्यो भनेको सेल लेख्ने, SHELL भनेर सेल लेख। अनि सेल लेखिसकेपछि चाहिँ च्यानल क्रिएटेड के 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 समथिङ भन्छ। अनि त्यसपछि चाहिँ तिमी भइसक्यौ क्या, हुएमआई गर त, अनि रुट भनेर देखाउनु पर्छ है।
ओके।
हुएमआई भनेर लेख, अनि त्यसले चाहिँ उताबाट रुट हो भनेर भन्छ है त।
Okay sir.
Root भनिसकेपछि अब तिमीले के के गर्न सक्छौ अब त, एलएस गर पहिला, त्यसपछि चाहिँ सिडी स्ल्यास होमभित्र जाऊ, स्ल्यास के अब होइन के गर अब त्यहाँभित्र होइन, मेक डिरेक्टरी गर, के के मैले गरेको छु भिडियोमा त्यो गर त हुन्छ है। सायद गाइड चाहिँदैन होला, यो नोट हेर्दै गर त हुन्छ होला,
ओके।
ठिक छ।
Okay sir.
ल, बाँकी नभएको चिज चाहिँ म तिमीलाई भोलि फेरि भनिदिउँला नि त, नत्र म फेरि अहिले जानुपर्ने छ खाना खानलाई। अनि अहिले अर्को क्लास छ, पखाइ म यो कपी गरेर पठाइदिन्छु। ल, स्टेपहरू त्यति हो। अनि